साथीहरू, स्वागत छ फेरि पनि अर्को नयाँ मुकबाङ भिडियोमा। सो हजुरहरू के गर्दै हुनुहुन्छ? हामी चाहिँ लिएर उपस्थित भइसकेको छु अर्को नयाँ मुकबाङ, धेरै आफ्टर लङ टाइम पछि चाहिँ। अनि हामी उपस्थित भइसकेको छु कान्छी बहिनी र म। अनि साथीहरू, हामी चाहिँ यस्तो स्टाइलले बसिरहेको छैन कट्टु लगाएर। अनि साथी, आजको मुकबाङ के कस्तो हुन्छ, सो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ भने भिडियोमा सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि लाइक सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु साथीहरू। यहाँ छ दाल, मैले स्टार्टिङ गरिसकेँ ल भन्नुलाई। तेरो दाल चाहिँ यता राख, मेरो दाल चाहिँ यता राख्छु। तर आज माम थोरै भयो कि साथीहरू, यस्तो मजाले खानु मन लागेको छ। अनि यहाँ छ दाल, यहाँ छ आफ्नो आफ्नो भाग साग, अनि यहाँ छ के अरे यो काँक्रो, यहाँ छ अचार टमाटरको। अनि साथीहरू, अनि यहाँ भयो राइस। अनि हामीले आज नयाँ डिजाइनले अनि नयाँ तरिकाले माम खान लागेको। नयाँ तरिका त के भनौँ, जहिले थालमा खाइरहेको, अनि आज चाहिँ यस्तो यो ढुङ्गामा भात खान यस्तो रहर थियो साथीहरू, यस्तो रहर थियो। ठुलो धोको थियो ढुङ्गामा माम खाने। सो यस्तो खालको ढुङ्गा छ हाम्रो घरमा चाहिँ, बुवाले टाढादेखि ल्याउनु भएको। सो आज चाहिँ बहिनी र म मिलेर यसमा ढुङ्गामा माम खाने धेरै ठुलो रहर आज पुरा हुँदैछ। सो आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। अब चाहिँ भट्टाबाट हामी सुरु गर्छौँ। सेलाइसक्यो, यताउता भिडियोहरू मिलाउँदा मिलाउँदा यो कमिला हिँडिरहेको छ यहाँ। ल अब सुरु गर्छौँ ल। यहाँ छ अचार दुवैजनाको। ल छिटो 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 खाम खाम। कसरी मैले थिचेको हो? वाउ, नयाँ ठाउँमा नयाँ चिजमा हामीले माम खाँदैछौँ साथीहरू। ल साथीहरू, आजको माम खावाइ चाहिँ यस्तो दामी हुन्छ होइन, झन् अचारसँग खानुपर्छ। अचार त तैँले कहाँबाट ल्याएको? यहाँको नखाने? फर्स्ट बाइट साथीहरू खाए ल। अब यो ढुङ्गा नछोड्ने साथीहरू मलाई। ओइ, तँलाई कस्तो लाग्यो भन त? भन न। दालै हाल्यो। युङबरी। हजुर? चाब्रा आरी स्याल्जी। जागर चदोङले मानलाई। ओइ, कसले धेरै खाँदो रहेछ अहिले आज माम? वाउ, यस्तो खतरा, थालमा भन्दा नि मिठो हुँदो रहेछ साथीहरू। यहाँ त माम पनि दुई थाल जाने रहेछ। अचार पनि मुस्छु म। ओइ खाऊ है, मैले जित्ला नि फेरि। वाउ, दामी दामी। खानुभन्दा धेरै चलाएँ म। अचारसँग चाहिँ मिठो हुँदो रहेछ। हामीले साथीहरू, आया, अर्को बाहिर बसेर खाएको, भित्र बस्नुपर्ने रहेछ। यो माम पनि पुरै सेतो र सेतो देखिरहेको छ, टल्किरहेको छ। ऊ त बोल्दैन बोल्दैन।
तँलाई के भन्नु मन लाग्छ भन। ल अप्ठ्यारो भयो। भात त थोरै भने त ओइ धेरै भएछ। यसरी दाल हाल्ने हो होइन, अनि यसरी अचार छ, तल अचार छ, अनि यसरी साग टिप्ने हो होइन। आफ्नो आफ्नो भाग मुस्यो। भिडियो नहालेको पनि धेरै भयो साथीहरू। कति धेरै साग हालेको।
अचार नहाल।
हँ?
अचार नहाल।
सबै मुछौँ न। आया, अप्ठ्यारो भयो। आया आया। खाएपछि भरभर खानुपर्छ साथीहरू। वाउ, कस्तो मिठो लाग्यो अहिले यो उसमा ढुङ्गामा माम खाँदाखेरि। आनन्द हुन्छ झन् नाङ भन्नाङ भन्ने कुरा।
कस्तो दाम चाहिँ जान।
यहाँ छ है, चप्पल छ यहाँ। भन्नुपर्छ नि अघि। अब थिचो हुन्छ। कस्तो खालको साग हो? यसो यसो नखाने भात।
झन् बगान।
तँलाई पुग्यो भात? ए न, मलाई धेरै भइसक्यो। अचारको बटुको न। सार्सो पार त। अचार चाहिँ एकदमै मिठो। अब पेट ठुलो भयो साथीहरू, भरमा केजी भए पुग्छ। त्यो सार्सो पार। कति चलाएको भात। दाल।
अचार नहाल्छौ क्या? अचार नहाल्छौ आज त।
अचार लान्छौ त बिबा? आइछौ नि? खान्छौ नि? आइसौँ पनि जाइ।
अचम्म लाग्यो होला मेरो साथीहरूलाई ढुङ्गामा माम खाएको देखेर। आया। माम पुग्यो? चाटै सबै। एकछिन एकछिन, अहिले यहीँ चाट्नुपर्छ क्या, एकछिन न। हातै होइन, एकछिन। त्यो त काम हो है, के काम भयो?
कोही त्यो काममै।
अब यहीँ चाट्ने क्या? ल साथीहरू, माम पनि सिनिक्क सकिसक्यो। अनि यस्तो ढुङ्गामा होइन, यो स्ल्याब खालको ढुङ्गा छ क्या, अनि त्यही भएर यो ढुङ्गामा चाहिँ अस्तिदेखि नै माम खान्छु खान्छु भनेको आज फाइनली यसमा माम पनि खाएर खायो मामले होइन। अनि सो हामीले ढुङ्गामा माम खाएको चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई? लाइक, सेयर अनि मिठो कमेन्ट छोड्न सक्नुहुनेछ। अनि सब्सक्राइब गरिदिनु होला। अब नेक्स्ट भिडियोमा भेटौँला। अहिले यति नै। Bye everyone.